दर्शकवृन्द, हामी यति बेला रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 सुगर मिल एरियामा छौँ, जहाँ आज पनि हामी दर्शकवृन्द हामीले यहाँहरूलाई देखाउन गइरहेका छौँ। हामीले बारम्बार भनेको विषय नै हो, रूपन्देहीमा खुला सिमानाका कारण चोरी तस्करी व्यापक छ, जसको तथ्य प्रमाण चाहिँ विभिन्न गोदाममा हानिएका छापाबाट थाहा हुन्छ। जो गोदाममा छापा हान्दाखेरि सयौँ बोराका दरले चाहिँ चिनीहरू चाहिँ ओसार पसार भएर डम्पिङ भएर राखेको ठाउँमा चाहिँ छापा हानिएका छन्। त्यस्तै आज पनि हामीले चाहिँ सिनपा 4मा रहेको प्रमोद यादवको घरमा भन्सार कार्यालय र नेपाल प्रहरीले यहाँ चाहिँ संयुक्त रूपमा यहाँ चाहिँ छापा हानिसकेको छ र यहाँ चाहिँ के कति चिनी छ, के कति परिणाममा रहेको छ, त्यो विषयमा हामीले चाहिँ यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द,
रूपन्देही जिल्लामा एकपछि अर्को चिनी तस्करका घटना भइरहेका छन्। भारतबाट सीमा भन्सार छली गोदाम गरेका चिनी भैरवा भन्सार कार्यालयले छापाहानी पक्राउ गरिरहेको छ। भदौ 1 गते आइतबार पनि भैरवा भन्सार कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देही र राष्ट्रिय अनुसन्धान कार्यालयको संयुक्त टोलीले नगरपालिकाको वडा नम्बर 4 सुगरमिल परिसरबाट 58 बोरा चिनी बरामद गरेको हो। 6 महिना अगाडिदेखि गोदाम गरिराखेको घरधनी प्रमोद यादवले समता टेलिभिजनलाई जानकारी दिएका छन्। एभरेस्ट सुगर मिल महोत्तरीको बोरामा प्याकिङ गरेको अवस्थामा उक्त सामान बरामद भएको हो। विशेष सुराकीका आधारमा गोदाम गरिएर राखेको अवस्थामा चिनी पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक सुमन गैरेले बताए।
सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 मा यो सुगर मिल स्थित प्रमोद यादवको घरमा गोप्य सूचनाका आधारमा चिनीहरू अवैध ओसार पसार गरेर यहाँ स्टोर गरेको छ भन्ने सूचनाका आधारमा राष्ट्रिय अनुसन्धान विभागको टोली, भन्सारको र जिल्ला प्रहरी कार्यालयको टोलीको संयुक्त रूपमा यहाँ चेकिङ गर्दाखेरि अवैध रूपमा राखेको चिनीहरू फेला परेर हामी यो चाहिँ आवश्यक कारबाहीका लागि भन्सार कार्यालय पठाउँदैछौँ।
चिनीका गोदाम नै अवैध रूपमा कारोबारी रहेको पाइएपछि रूपन्देहीमा चिनी तस्करीको काम व्यापक रूपमा भइरहेको छ भन्ने पुष्टि हुन्छ।